नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला है, सबैजना आराम कुशलै हुनुहुन्छ होला। म चाहिँ आज आफ्नो युट्युब च्यानलबाट चाहिँ आफ्नो केही कुराहरू राख्न आएको हो। अब जता जाँदा जसलाई भेट्दा पनि विच्छेद कहिले के भन्नुहुन्छ, यही विच्छेदसँग रहेर केही कुराहरू सेयर गर्न आएको हो। खासमा चाहिँ अब करिब 4-5 वर्ष म एउटै प्रोजेक्टमा कसरी अल्झिएँ, अब अहिले बनिराखेको प्रोजेक्ट विच्छेदमा म अल्झेकै हो। यसमा अब काम गर्दै जाँदा धेरै समय लाग्यो। त्यसको लामै कहानी छ, म त्यो पनि सुनाउला। अब लगभग तपाईँहरूलाई लागिरह होला, अब फेस्टिभलहरूमा गयो, पुरस्कार हात पार्यो भनेर। पुरस्कारहरू विभिन्न हात पारिसकेपछि पनि फेस्टिभलमा जाने क्रममा चाहिँ अब यो बिचमा फेरि केही कुराहरू फिल्मको करेक्सन गरेर केही समय यसमै अझै अल्झिँदै अल्झिँदै गएँ। र आज म खास के चाहिँ कुरा सुनाउन भन्दा एकदम खुसी एउटा गुड न्युज छ कि हिजो चाहिँ हामीले करेक्सन यताउता सबै गरेर पनि फिल्मलाई चाहिँ फाइनल मास्टरिङ गरेर हामीले सक्यौँ। कुरा कहाँबाट सुरु गर्नु, लामो समय भयो, लगभग यो हामीले 76मा सुरु गरेको प्रोजेक्ट है। कति कुरा त स्मरणबाटै जिगज्याग जिगज्याग भइसक्यो क्या, धमिलो भइसक्यो, अब लामै ग्याप भयो क्या। अब कुरा म सुरु गर्छु त्यस्तै। अब आजभन्दा 4-5 वर्ष अगाडि, 4-5 वर्ष अगाडिको प्रसङ्गबाट म कुन पोइन्टबाट कनेक्ट हौँ भनेर सोच्दैछु क्या। 4-5 वर्ष अगाडि मेरो एउटा स्कुलको बच्चादेखिको साथी सुभाष चाहिँ, जो हङकङमा बस्दै आइराखेको थियो, सुभाष चाहिँ हङकङबाट चाहिँ बिदाको लागि नेपाल आएको थियो क्या। अनि सुभाष हामी त्यो टाइममा भेट्ने उ गर्ने क्रममा चाहिँ अब अलिकति मेरो पहिलो फिल्म अलिकति बिग्रियो भनौँ है, पहिलो गाँसमै ढुङ्गा भयो। त्यसपछि सुभाषले चाहिँ मलाई कुरै कुरामा अब साथी अब यसरी बस्नु हुँदैन, राम्रो एउटा फिल्म गर्न पर्यो, यसरी बसेको अब भन्दा एकदमै सक्सेस एउटा ठुलो डिरेक्टर भएको हेर्न मन छ भनेर भन्थ्यो क्या। मलाई याद छ क्या अझै पनि उसले भनेको लाइन नै यही हो। अनि अब काम त गर्ने, अब फाइनेन्सियलहरू आउनु पऱ्यो, प्रोड्युसर आउनु पऱ्यो, लगानी कुराहरू हुन पऱ्यो, सबै कुराहरू भएपछि त हामी एउटा प्रोजेक्ट रन गर्न सक्छौँ भन्ने कुरामा बरु म साथी म आफ्नो साइडबाट के कति गर्नुपर्छ म रेडी भनेर भन्यो। त्यो एउटा वर्ड नै मेरो लागि एकदमै एकदमै त्यो काम हुनु नहुनु अर्को ठाउँमा त्यो जुन वर्ड भन्यो त्यो नै यहाँ मनमा छ। कसैले एउटा हौसला दिँदा भनिदिएको लाइनहरू एकदमै जीवनभर रहँदो रहेछ। सुभाष अहिलेसम्म मेरो मनमा छ।
बिछोडिएर हामी कहिल्यै बाँच्नै नपरोस् यहाँ।
त्यस्तै अब सुभाषको कुरापछि बिचमा त्यही सिलसिलामा चाहिँ फिल्मै एउटा गर्नुपर्छ भन्ने प्रोजेक्ट एउटा सरसल्लाहमा चाहिँ हाम्रो राज पण्डित सर जो जोडिनु भयो, जो चाहिँ मेरो अनुरागको छायाङ्कन हुँदाखेरि त्यो बेलादेखि नै चिनजान, त्यो बेलादेखि नै उहाँलाई पनि इन्ट्रेस्ट अनि हामी गर्नुपर्छ भन्ने थियो। यही सिलसिलामा सुभाष, राज पण्डित सर अनि अर्को एकजना हुनुहुन्थ्यो हाम्रो सर, अब उहाँको नाम म किन खुलाउँदिनँ भने प्रोजेक्टको बिचमा स्टार्टिङमा एउटा कुराकानी भयो, एउटा अन्डरस्ट्यान्डिङमा यसरी जाने भन्नेसम्म कुरा भएको थियो। तर हाम्रो कस्तो भइदियो भने लगभग यो 76 सालको कुरा हो। अनि यही सिलसिलामा हामी चाहिँ एक चरण हाम्रो अब फाइनेन्सियल एउटा यसरी जाने भन्ने अन्डरस्ट्यान्डिङ भएपछि हामी स्क्रिप्ट रेडी गऱ्यौँ, गाना बनायौँ, विभिन्न कलाकार यो सबै एग्रिमेन्ट पछि हामी लोकेसनको लागि सुदूरपश्चिम, रुकुम, जाजरकोट, सल्यान धेरै ठाउँहरू हामी चाहिँ लोकेसन हन्टिङको लागि गयौँ। अब त्यही क्रममा लगभग दुई तिनचोटि अप एन्ड डाउन गरेर सबै कुरा भएपछि अब हामी चाहिँ छायाङ्कनमा जाने भन्नेसम्म कुरा पुग्यो के। अब बिचमा एउटा कस्तो भयो भने यो हाम्रो टिममा बसेर सल्लाह भएपछि जस्तो सुभाष, राज पण्डित सर, हामी नयाँ एकजना व्यक्ति सबैजना मिलेर गर्ने भनेपछिको अवस्थामा चाहिँ हामीले ओएसआरमा ओम अग्रवाल दाईसँग गएर मिटिङ गऱ्यौँ। उहाँसँग एउटा अन्डरस्ट्यान्डिङ भयो। 76मा अब हामीले चाहिँ उहाँसँग एग्रिमेन्ट गऱ्यौँ, एकमुष्ट दिने हिसाबमा उहाँबाट आएपछि झन् एउटा हामीलाई सपोर्ट हुने भयो। र अर्को जुन हामीसँग जोडिनु भएको दाई चाहिँ प्रोजेक्ट सुरु हुनु अघि नै उहाँ चाहिँ आउट हुनुभयो, उहाँले गर्नु भएन, उहाँले हामीलाई विश्वास गर्नु भएन, के भयो त्यो अर्को पार्ट हो। त्यसपछि हामीले चाहिँ प्रोजेक्टको त्यो अघि मैले जुन भने लोकेसन हन्टिङ यताउता सबै गरेर आएको कन्डिसनमा अब हामी सुटिङ जाने जाने भन्ने कन्डिसनमा माघको अन्तिम हप्ताबाट हामी छायाङ्कनमा जाने भनेर हामीले चाहिँ रुकुम, जाजरकोट, सल्यान सबै घुम्ने क्रममा चाहिँ हाम्रो बनघाट कुबिन्डे भन्ने सल्यानको एउटा राइरा भन्ने गाउँमा हामीले फाइनल गऱ्यौँ र हामी अब जाने भन्ने तयारीमा हामीले त्यहाँ सेट सेट लगाएर हामी त्यहाँ कोर टिम हामी थियौँ। मेरो चिफ एडी हुनुहुन्थ्यो, हाम्रो क्यामराम्यान, हामी प्रोडक्सन मुकुन्दजी, हामी एउटा टिम पुगिसकेको अवस्थामा त्यहाँ आर्टको काम भइरहेको थियो, पुरै सेट लगाइरहेको थियो। अनि अब टिमलाई बोलाउने भन्दाखेरिको कन्डिसनमा ट्याक्कै यो कोभिड-19को हल्का हल्का गाईगुई मात्र हल्ला चलेको थियो, तर काठमाडौँमा भन्दा नि पहिला गाउँ ठाउँमा फैलिएको रहेछ पहिला। अनि गाउँवासीहरूले चाहिँ नयाँ मान्छेलाई प्रवेश नदिने भन्ने कुरा आएपछि त्यहाँको वडा अध्यक्ष लगायत स्थानीय सबै त उसबाट चाहिँ अब हामी छायाङ्कन गर्न दिन सक्दैनौँ, तपाईँहरू पछि यो समय भएपछि पछि आउनु भन्ने कुरा आएपछि अब सबै तयारी भइसकेको थियो। अब ब्याक सर्ने कन्डिसन पनि थिएन। अब यतिसम्म कि अब त्यही टाइममा हाम्रो जो साइन भइसक्नु भएको नायिका उहाँ अर्को सेड्युलमा बिजी भएर चाहिँ हामी हिरोइन नै चेन्ज गर्ने अवस्थामा आएर चेन्ज गरिसकेपछि हामीलाई सुटिङ गर्नु नै थियो। त्यसपछि हामीले चाहिँ हामी उताबाट अब नहुने भन्ने बित्तिकै यता काठमाडौँमा भएको टिमलाई चाहिँ यसो यसो भयो, यस्तो समस्या आयो, अब हामीले चाहिँ गाउँ चाहिँ अब काठमाडौँबाट नजिक कहाँ हुनसक्छ, काभ्रे, रामेछाप, चरीकोट कता हुनसक्छ, त्यो एउटा फाइनलाइज गरेर अब टिम मुभ गरौँ भन्ने कन्डिसनमा भएपछि विदिन 3-4 दिनभित्र हामीले एउटा रामेछापमा एउटा गाउँ पायौँ। त्यहाँको फाइनलाइज गरेर हामी टिम मुभ भयो। चैतको 5 गते हुनुपर्छ त्यो। अनि त्यसपछि छायाङ्कन गरेको समथिङ सर्ट टाइममा 4 दिन खिचेको थियो। त्यसपछि कोभिड भएर चाहिँ हामी ब्लक भयो रामेछापमा। अब त्यो कन्डिसनमा एउटा सेड्युल ब्लक हुँदाखेरिको प्रब्लम आफ्नो ठाउँमा छ। धेरै नै धेरै नै। त्यसपछि अब विभिन्न पार्ट पार्ट गर्दाखेरि 2-3 चरणमा हाम्रो सुटिङ जाँदाखेरि एक त पहिले हामी लोकेसनमा चिप्लिसकेको थियो, करिब 3-4 लाख नोक्सान भयो त्यो सबै उ गर्दाखेरि पहिलाको लटमा लोकेसनको। अनि यता सुटिङ गर्दा गर्दा रोक्यो। त्यसै गरी हाम्रो चाहिँ लकडाउनमा हामी फसेपछि टिमलाई काठमाडौँ ल्याएर त्यो झारेर सामान त्यहीँ छोडेको थियो, फेरि सामान लिन अर्को लट जाऊ, फेरि अर्को सेड्युलहरू, हाम्रो दुईवटा सेड्युल थियो क्या एउटा हिरोको गेटअपले गर्दा। अनि 2-3 दिनको काम त्यो एउटा सेड्युल सकिन्थ्यो दारीको पार्ट, त्यो सक्नलाई फेरि एकचोटि अलिकति लकडाउन लुज भएपछि फेरि पनि गइयो, त्यो पार्ट सकेर आएपछि अनि ग्याप बसेर अनि अर्को सेड्युललाई 1 वर्षै ग्याप राखेर हामीले गऱ्यौँ। एक त छायाङ्कनै 76, 77, 78 भनेपछि हाम्रो 3 वर्ष जिगज्याग भयो क्या यो विभिन्न उ थियो। त्यति हुँदा पनि हामीले सिनेमालाई असर गर्ने गरी जर्क हुने त्यस्तो केही पनि देख्नुहुन्न। धेरै नै मेहनत गरेर बल्ल बल्ल सकेर बल्ल प्रोजेक्ट कम्प्लिट भयो है। यही खुसी साट्न आएको म हजुरहरूसँग। अब एकदमै राम्रो बनाउने कोसिस गरे हो। अब राम्रो नराम्रो भोलि हजुरहरूले भन्नुहोला है। अब बाँकी भनेको हामीबाट त राम्रै बनाउने प्रयास त हुने हो। अनि मेरो मात्र होइन, हामी सयौँको हात परेको, सबैको मेहनत परेको चिज छ। त्यस्तै प्रोजेक्टको क्रममा अब थर्ड सेड्युलसम्म आइपुग्दाखेरि एकदमै हामीलाई आर्थिक नोक्सान भइसकेको थियो। एकदमै बिचमा धेरैचोटि गाह्रो अवस्था पनि नआएको होइन, गाह्रो गाह्रो अवस्था पनि आएको थियो। बजेटभन्दा हामी लगभग 10-12 लाखै बाहिर गइसकेको थियो। अनि एकदमै यही सिलसिलामा अलिकति समस्या भएपछि हाम्रो घर सल्लाह भयो। सबिजी र मेरो सल्लाह हुँदाखेरि उहाँको कामहरू राम्रै चलिरहेको थियो त्यतिखेर, सिम्पल एड मिडियाबाट राम्रै कामहरू भइरहेको थियो।
अलिकति ब्याकअप पनि गर्नुभएको थियो उहाँले। अब म त फिल्म फिल्म भनेर एकरो फिल्ममा लागेको थिएँ, मेरो त्यस्तो भयङ्कर ठुलो त्यो आय स्रोत त्यो छँदै थिएन। अनि उहाँसँग सल्लाह हुँदाखेरि उहाँले सपोर्ट गर्नुभयो। उहाँले अब होइन, अब एक त हामी डेढामा बसिरहेछौँ, अब नेपाली फिल्म मेकरको अब एकैचोटि भात त हुँदैन, अलिकति दुःख सुख गरेर एउटा सानो घडेरी जोडेको थियो एक टुक्रा है। अनि त्यहीँनिर घर बनाउनु पर्छ यो त्यो भनेर पनि भन्न सक्नुहुन्थ्यो उहाँले। तर एक हिसाबको मेरो चाहिँ भित्रदेखिको एकदमै ड्रिम एउटा कति म डुबेको छु भन्ने त अब घरमा देख्नेले भन्दा बाहिरको थाहा हुन्न नि त। अनि यो मेरो ड्रिम पुरा गर्नको लागि सबिजीले एकदमै मलाई सपोर्ट गर्नुभयो, त्यसको लागि पनि एकदमै थ्याङ्कफुल। उहाँले यो सपोर्ट नगर्नु भए भए सम्भवतः अब प्रोजेक्ट कुनै हालतमा कम्प्लिट पनि हुने अवस्था देख्दिनँ थिएँ म। किनभने हामी एकदमै धेरै पैसा भएर ल फिल्म बनाऊँ भनेर बनाएन, दुःख सुख लागेर हामीले गरेको प्रोजेक्ट थियो। त्यसमा पनि अलिकति 10-12 लाख बजेट बढिदिने, एक त सुरुमा जो मैले भने जोडिएको प्रड्युसर प्रोजेक्ट सुरु हुनु अगाडि नै हात झिक्ने, त्यो हुँदाखेरि एकदमै गाह्रै अवस्था हुन्थ्यो। त्यस्तै गरी अब हाम्रो प्रोजेक्टकै क्रममा थर्ड सेड्युलकै क्रममा हाम्रो अर्का निर्माता दिमेश श्रेष्ठ जोडिनु भयो। उहाँ जोडिनु भएपछि पनि अलिकति सहज भयो। अनि उहाँ जोडिनु भएपछि सल्लाहमा मलाई एउटा गीत राख्न मन थियो, त्यो गीतलाई अलिकति अभाव अभावै भइरहेको थियो, दुःख सुख चलिरहेको थियो। अनि त्यही सन्दर्भमा प्रोजेक्टलाई अगाडि बढाउने क्रममा एक दुईजना साथीहरूसँग कुरा गर्दाखेरि हाम्रो प्रवीण राजथाला जो मेरो साथी हुनुहुन्छ, प्लस टूदेखिको साथी हो उहाँ, उहाँ अहिले बाहिर हुनुहुन्छ। ऊ हाम्रो साथीलाई पनि सम्झिन चाहेँ। प्रवीण र अर्को हाम्रो सन्तोष गिरी, उहाँ पनि मिडिया रिलेटेडै हुनुहुन्छ। उहाँले पनि मलाई साथ दिनु भएर हाम्रो प्रवीणजी र सन्तोषजी चाहिँ सहनिर्माता भएर जोडिनु भयो। त्यसपछि सबै टिमको सहमतिमा फेरि हामीले एउटा गीत एड गरेर त्यो गीत हामीले लगभग 80 सालमै हो, यही सालमा खिच्यौँ। धेरै लामो सङ्घर्ष र ऊ पछि हामीले बल्ल बल्ल यो प्रोजेक्टलाई तयार पार्न सकेको हौँ। एकदमै यहाँ नाम लिँदै गयो भने को छुट्नु होला के होला है। मैले मेरो प्रड्युसरहरूको नामहरू लिन जरुरी सोचेँ। अब बाँकी यो प्रोजेक्टमा जो जो आबद्ध हुनुभयो, जो जसले मलाई साथ सहयोग सपोर्ट दिनुभयो, अब नाम लिँदै जाँदा को छुट्नु होला के होला, माइन्ड गर्नु होला है। सबैलाई एकमुष्ट
Thanks! Love you forever!
एकदमै आभारी रहनेछु म। आज चाहिँ मैले एउटा सर्टेन टिमलाई राखेर फिल्म देखाउँदैछु। मेन पाटो चाहिँ मैले के सेयर गर्न खोजेँ भने फर्स्ट मेरो टिम सर्कलबाट एउटा सेलेक्टेड टिमलाई राखेर फिल्म देखाउँदैछु। त्यसबाट दुई चारजनाको के कस्तो प्रतिक्रिया आउँछ त्यो पनि म देखाउने छु है। म चाहिँ यहाँ स्टुडियो आएँ। विगत वर्षौँदेखि यही स्टुडियोमा हार्ड डिस्कमा थियो फिल्म। हिजो बल्ल फिल्मलाई फाइनल मास्टरिङ गरेँ। आज हामी सानो टिम बसेर करेक्सन गरेर फिल्म हेर्दैछौँ। अब के कस्तो हुन्छ म अपडेट गर्दै रहन्छु। हाम्रो चाहिँ यो रेड स्टुडियोमा भयो। यहाँ सयौँ फिल्महरू चाहिँ पोस्टको काम यहीँ हुन्छ।
नर्मली अब सिनेमा उहाँको म डाइरेक्सनमा हेरेको पहिलो फिचर फिल्म हो। योभन्दा अगाडि मैले अनुराग तुम्हाको हेर्नु पाएको थिएँ, तर हेर्दाखेरि मलाई त्यो 15 वर्ष अगाडिको टाइम सिनेमाले पुऱ्यायो। त्यो स्पेस, त्यो क्यारेक्टरले गर्दाखेरि कता कता त्यो रिलेट त्यो हुन सक्यो कि म पनि सर्टन एउटा गाउँमा जन्मेको थिएँ। सो यो चिजहरू चाहिँ हामी सबैले भोगेर आएको थियौँ भनौँ न। त्यो चिज हुँदाखेरि त्यहाँको नुवान्सेसहरू सिनेमाले पोर्ट्रे गर्न सफल भएको छ। सिनेमाले एज एन एक्टरको पर्फर्मेन्स दुईजनाको पनि मलाई राम्रो लागेको थियो। सिनेमाटोग्राफीदेखि लिएर सिनेमाले जे चिजहरू न्यारेट गर्नु खोजिरहेको छ त्यो चिजमा चाहिँ डिरेक्टर क्लियर भएर न्यारेट गरिरहेको जस्तो लागिरहेको छ मलाई। र त्यसमा चाहिँ जुन उहाँले सङहरू राख्नुभएको छ तिनवटा सिनेमामा चाहिँ स्पेसल जहाँ जहाँ त्यो रिक्वायर्ड थियो त्यो क्यारेक्टरको डिमान्ड अनुसार त्यो चिज त्यहाँ चाहिँ सजिलो पोर्ट्रे भएको छ। त्यो गर्दाखेरि सायद हामीलाई पनि त्यो क्यारेक्टरसँग अझै मोर कनेक्ट हुन र उनीहरूले बाँचेको लाइफलाई हामीलाई अझै मोर कनेक्ट हुन चाहिँ सजिलो गरे त्यो चिजले। सिनेमा एक हिसाबले ओभरअल राम्रै बनाएछ, सायद नेपालमा राम्रोसँग त्यसलाई सायद एप्रिसिएट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब मैले चाहिँ सर एज अ अडियन्स हेर्दा, अब यो फिल्ममा कामै गरेँ भन्दा पनि फिल्मको एज अ दर्शकले हेर्दाखेरि चाहिँ ओभरअलमा अब त लाग्छ फिल्म कुनै पनि सम्बन्ध विच्छेद हुनलाई सानो ठुलो या भयङ्करै तपाईँको त्यो कुनै रिजनै चाहिँदैन र सानो मिसअन्डरस्ट्यान्डिङले पनि तपाईँको चाहिँ मान्छेको सम्बन्धमा दरार आउँछ, दूरिया मतलब त्यो दूरी ल्याउँछ, त्यो डिस्टेन्स ल्याउँछ भन्ने कुरा हो। जहाँ कि मान्छेले नबोल्दाखेरि, भन्न नसक्दाखेरि, कुराहरू एक्जर्ट गर्न नसक्दाखेरि चाहिँ, एक्सप्लेन गर्न नसक्दाखेरि चाहिँ मान्छेले जब उसले पनि भन्दैन, केटीले पछि भन्दैन भनेपछि जबसम्म दुईजना बिच कुरै हुँदैन त्यो सोल्युसन निक्लिने कुनै पनि पक्ष नै भएन, तब त ऊ विच्छेदको चाहिँ त्यो तगारमा पुग्नु पर्यो। त्यो एउटा त्यो टाइपको चाहिँ हाम्रो फिल्मको म्यासेज पनि छ। र अब आजभन्दा लगभग करिब 19-20 वर्ष अगाडिको कहानी नै हो होइन, जुन बेला 1 रुपियाँ 2 रुपियाँ नोट चल्थ्यो अथवा एनटिसीको सिमको बल्ल बल्ल चाहिँ तपाईँको डेभलप भयो, जब बल्ल बल्ल मोबाइल नोकिया चल्ने बेलाको टाइमको चित्रण गरिएको छ होइन। त्यसको लागि पनि बडो लगभग लाग्छ मलाई, बडो चाहिँ यसको लागि एकदमै तपाईँको कस्तो छ एकदम रिसर्च भएको जस्तो लाग्छ पक्कै पनि।
कसरत त ज्यादै भयो क्या।
यसो सर हेर्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिक सलिडै बनायो, गीतहरू पनि ठ्याक्क टाइममा मिलेको छ। दुइटा जति गीत थियो मलाई त सोचेको थिएँ त्यो टाइममा आउँछ भनेर होइन, त्यो टाइममा जुन त्यो स्टोरीसँग बाँधिएर हल्का त्यो इन टच भएर चाहिँ आएको छ, त्यो पनि राम्रै पक्ष भयो। 2 घन्टा कति भयो?
2 घन्टालाई 11 मिनट कम छ।
त्यो टाइम गएको चाहिँ पत्तो चाहिँ हुँदैन होइन। अब त्यो
मान्छेलाई होल्ड त गराएछ जस्तो लाग्यो क्या।
मान्छेलाई त्यो होल्ड चाहिँ गर्छ होइन। अब हलमा हेर्दा अझ एकदम राम्रो छ।
अनि सिनेमेटोग्राफी
त्यसमा त अब त्यसमा त्यस्तो कोट्याउने ठाउँ चाहिँ मैले देखिनँ। अब सङ्कल्पजीको त्यस्तो लाइक किन यो स्टोरीको बेसै त्यही भएको हुनाले अब
अब सबै कुरा आइसक्यो, कोरियोग्राफी भन्नु न त अब आफ्नो सँगै कवि दाइको।
कवि सरको पनि मलाई एकदम राम्रो लाग्यो। त्यो त्यसमा त सरको पनि त डाउट गर्ने कुरा छैन।
अब यसमा कमी कमजोरी चाहिँ यसो कोट्याउनु पर्दा भोलि सुधार्नको लागि त्यस्तो छ भने के?
अझ मलाई लाग्यो अझ बढी त्यो लभ डेभलप गर्न पायो भने अझ मजा आउँथ्यो जस्तो लाग्यो। जस्तो जुन लास्टमा चाहिँ हिरोले सुत्दाखेरि जो सम्झेको पार्ट छ नि, जस्तो त अब हामी फ्ल्यासब्याकमा त्यो रुखको सिन राखेका छौँ, कहाँको सिन राखेका छौँ, त्यो चाहिँ अझ बढी लभ डेभलपको सिनहरू जोइन गर्न पायो अझ राम्रो हुन्थ्यो कि भन्ने अझ बढी जस्तो, किनकि त्यो मलाई त
त्यो लभ बिल्डअप अलिक कमै भए जस्तो लागेर त्यो फर्स्ट गाना राखेको हो कि।
एउटा टेक्निकल लाग्यो। जस्तो गीत आउँदा मात्र भोल्युम ठुलो भए त होइन नि त्यो,
यहाँको म्युजिकमा त जजमेन्टै हुँदैन नि।
त्यस्तो हो कि मलाई त्यो थाहा किन त्यो गीत आउँदा चाहिँ काइन्ड अफ त्यो अलिकति छ होइन।
यस्तो भयो फिल्मको यहाँ 5.1 जुन यहाँको मिक्सिङ भयो, गीत स्टुडियोले पठाएको अलिकति त लेभल बढिदिँदो रहेछ क्या खाजा चाहिँ।
यहाँको
ए अच्छा, त्यही भएर हो कि।
त्यो भयो। तपाईँले जे भन्नुभयो त्यो कुराले मलाई छोएको छ।
हेर्ने नि त मलाई लागेको कुरा चाहिँ मैले सर हेर्दाखेरि फिल्म थियो
त्यो चपचप गर्दाखेरिको केसमा चाहिँ अब नेपाल अडियन्सकै।
म यताको लागि त मैले तपाईँले भने त्यताको लागि तपाईँ सोच्नुहुन्छ भनेदेखि यो चिजहरू कम्प्लिट हटाउनु पर्ने हुन्छ कि हामीले।
ल आज चाहिँ बसाइ एकदमै रमाइलो भयो, एकदमै दुई चारवटा फिडब्याकहरू लिएँ। एकदम त्यो कुरा चाहिँ सिरियसली लिएर यसलाई चाहिँ नेपाली अडियन्सको लागि चाहिँ सबै ठिक छ भन्ने रिभ्यू आयो, सबैको राम्रो राम्रै फिडब्याक आयो। अब इन्टरनेसनलको लागि लिएर चाहिँ फेरि हामी टच गर्नुपर्ने अवस्था छ। अब हेर्दैछौँ, म अपडेट गर्छु। फेस्टिभलको लागि एक लट चाहिँ अब फेरि करेक्सन गर्नु पर्ला जस्तो छ। नेपाली अडियन्सको लागि चाहिँ पर्फेक्ट है। ल ल, thank you.